नमस्कार, कार्यक्रम शैक्षिक जागरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, कार्यक्रम शैक्षिक जागरणमा हामी शैक्षिक क्षेत्रको गतिविधिलाई समेट्ने गर्छौं। आज हामी कुराकानी गर्नेछौं कार्यक्रम शैक्षिक जागरणमा लटिनाथ उमाविका प्रधानाध्यापक केशवराज विष्ट र त्यसै गरी हामी कुराकानी गर्नेछौं जनज्योति उमावि कुनाथरी सुर्खेतका प्रधानाध्यापक नारायण प्रसाद सिगदेलसँग। आउनुहोस्, उहाँलाई कार्यक्रम शैक्षिक जागरणमा स्वागत गरौं। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ नि?
आराम छ।
पहिले हामी लटिनाथ उमावितिर जाउँ। कहिले स्थापना भएको थियो यो स्कुल र के छ यो स्कुलको उद्देश्य?
हाम्रो विद्यालय 2011 सालमा मालिकार्जुन प्राथमिक विद्यालयको नामले स्थापित भएको थियो र त्यसपछि 2025 सालमा लटिनाथ मिडिल स्कुल भनेर स्थापना गरियो। 2048 सालमा, 42 सालमा लटिनाथ निमावि र मालिकार्जुन प्राविलाई एकीकरण गरेर लटिनाथ निम्न माध्यमिक विद्यालयको नामाकरण गरियो र 48 सालमा माध्यमिक तह सञ्चालन गरियो र त्यसपछि 64 सालमा उच्च माध्यमिक तह सञ्चालन गर्यौं। 2067 सालमा सिटिइभिटीबाट प्राविधिक शिक्षा अन्तर्गत, त्यो बेला एनेक्स भनिन्थ्यो, अहिले टेक्स भनिन्छ, टेक्स कार्यक्रम सञ्चालन गरियो। 2070मा 3 वर्ष कृषि डिप्लोमा सञ्चालन गर्यौं। अनि 2072मा भेटनरी साइन्स 15 महिने अनि सिभिल 1.25 वर्ष चारवटा कार्यक्रम चलाएको छौँ।
मुख्य उद्देश्य चाहिँ के रहेको छ?
हाम्रो स्कुलको मुख्य उद्देश्य भनेको गुणस्तरीय शिक्षा प्रदान गर्ने साधारण शिक्षातर्फ र प्राविधिक शिक्षातर्फ यो पाएपछि खाने होइन कि गरी खाने शिक्षा, गरी खाने खालको शिक्षा बच्चाहरूलाई दिने र बेरोजगारी को दरलाई केही हदसम्म भए पनि घटाउने र हाम्रा नानीहरूलाई चाहिँ आत्मनिर्भर बनाउन प्रयास गर्ने नै हाम्रो मुख्य उद्देश्य हो।
अब हामी सुर्खेततिर जाउँ। जनज्योति उमावि चाहिँ कहिले स्थापना भएको थियो र यसको मुख्य उद्देश्य चाहिँ के रहेको छ?
यो सुर्खेतको सदरमुकाम वीरेन्द्रनगरदेखि 31 किलोमिटर पश्चिममा रहेको विद्यालय हो। यो 2029 सालबाट सुरु भएको छ र अहिले विद्यालयमा विभिन्न मितिहरूमा प्रावि, निमावि, मावि, उच्च मावि हुँदै सञ्चालन हुँदै आइरहेको छ भने अहिले विद्यालयमा शिशु क्लासदेखि 12 क्लाससम्म पढाइ हुन्छ। अर्को बहिरा भाइ बहिनीहरूलाई पनि हामीले पढाउने गर्छौँ भने उतातिर गएर प्राविधिक शिक्षा अन्तर्गत 15 महिने भेटनरी, 29 महिने कृषि र 3 वर्ष कृषि चलाइरहेका छौँ।
जस्तो बहिरा विद्यार्थीहरू पनि अध्ययन अध्यापन गराइरहनु भएको छ, उहाँहरूको लागि जस्तो कस्तो व्यवस्था छ?
नेपाल सरकारले बहिरा बालबालिकाहरूलाई 10 जना पढाउने गरी कोटा दिएको हुन्छ। 10 जनालाई 10 महिनाको प्रति विद्यार्थी 2500का दरले होस्टेलमै राखेर खाने गरी बच्चाहरूलाई सुविधा दिन्छ। एकजना टिचरको व्यवस्था गरेको हुन्छ र एकजना केयरटेकरको व्यवस्था गरेको हुन्छ। त्यही 2500ले होस्टेल लगायत सबै व्यवस्था, खानपिनको व्यवस्था विद्यालयले गर्छ।
जस्तो कोही विद्यार्थीहरू आर्थिक रूपले अलिकति कमजोर भयो भने उहाँहरूको लागि?
बहिराको लागि कि साधारणको लागि?
बहिराको लागि।
बहिरा त उसले केही पनि तिर्न पर्दैन। त्यो 2500 रुपियाँ जुन सरकारले दिन्छ छात्रवृत्ति पैसा, त्यसले सबै खाना लाउन पुग्छ। लाउन भन्दा नि खाना बस्न पुग्छ, कापी कलम पुग्छ। त्यो भएन भने अलिक कापी कलमको लागि चाहिँ हामी अरू अरू सङ्घ संस्थाहरूसँग गुहार्छौँ कापीहरू दिने, जस्तै रेस्ट नेपाल भन्ने संस्थाले त्यो बच्चाहरूलाई कहिले बेला बेला स्वेटर अनि त्यसपछि गएर कापीहरू दिनुपर्छ।
जस्तो बहिराहरूको लागि सबै स्कुलमा त दिएको छैन है?
छैन, छैन।
त्यो जनज्योतिमा मात्र दिनुको कारण के थियो?
होइन, सुर्खेत जिल्लाभरि 10वटा स्कुलहरूमा विशेष शिक्षा अन्तर्गत कार्यक्रमहरू छ। त्यसमध्ये छवटा बहिरा बच्चाहरू पढ्छ, छवटा स्कुलमा। किन रोज्यो होला भन्दाखेरि सुरुमा आउने बेलामा पनि अब विशेष विशेष प्रकृतिका क्षमताका विद्यार्थीहरू अब उनलाई स्याहार्न पनि सबैले नचाहने नसक्ने पनि हुनसक्छ। हामीलाई सोधिएको थियो, तपाईँहरू गर्न सक्नुहुन्छ भने हामी गर्न सक्छौँ, किन भन्दा मानवीय सेवा हो। सक्नेले त सबैले गर्छ नि, गर्न नसक्नेले गर्न सकेको राम्रो कुरा हो भन्ने हिसाबले हामी सुरु गरेको।
जस्तो सबै विद्यार्थीहरूको संख्या कति छ?
हामीसँग 918 जना विद्यार्थीहरू छ।
अब हामी लटिनाथतिर लागौँ। जस्तो त्यो लटिनाथ स्कुलमा दार्चुलाको अरू स्कुलभन्दा फरक चाहिँ के पाउन सकिन्छ?
अब हुन त हरेक संस्थाको, हरेक व्यक्तिका आफ्ना आफ्ना छुट्टै विशेषता हुन्छन्। मलाई के लाग्छ भने हाम्रो विद्यालयका विशेषता भनेको दुर्गम विकट, सदरमुकामबाट 14.5 कोस टाढा र मोटर बाटोबाट 7 किलोमिटरको दूरीमा एउटा डाँडोमा अवस्थित स्कुल हो। हामीसित जग्गा त 200 रोपनी छ, तर कृषि गर्न सकिने खालको नभएर वृक्षारोपणको लागि उपयुक्त छ। र त्यो डाँडोमा हामीले विद्यार्थीलाई चाहिने सम्पूर्ण पूर्वाधारहरू त्यहाँको कम्युनिटीले चाहिँ प्रोभाइड गरेको छ। अनि विद्युतको सम्बन्धमा अम्कुर खोला माइक्रो हाइड्रोबाट 10 किलोवाटको विद्युत लाइन हामीले विद्यालयसम्म ल्याएर 10 to 4 कम्प्युटरहरू, कम्प्युटर ल्याबहरू चलाएको छौँ, ई लाइब्रेरीहरू चलाएको छौँ। त्यसपछि त्यो स्कुल एउटा त विकट क्षेत्रमा भौतिक शैक्षिक प्रगति गर्ने विद्यालय हो, त्यसरी पनि त्यसको एउटा विशेषता हुनसक्छ। दोस्रो विशेषता के हुनसक्छ भने हामीले एसएलसीमा प्रायः जसो जहिले पनि राष्ट्रिय त कहिलेकाहीँ जिल्ला पुरस्कार धेरैचोटि लिएका छौँ। एकचोटि 2064 सालमा हाम्रो विद्यालयमा 76 जना विद्यार्थीहरूले परीक्षा दिए, 75 फर्स्ट डिभिजन भयो र एउटा चाहिँ डिक्टेसन भयो। त्यो डिक्टेसन भएको विद्यार्थी अहिले धरानबाट एमबिबिएस गरेर सरकारी जब गरेर। त अर्को कुरो, हाम्रा विद्यार्थीहरू साह्रै अनुशासित छन् र टिचर स्टाफ कस्तो छ त भन्दाखेरि एकदम कोअपरेटिभ खालको छ। र व्यवस्थापन समिति विभिन्न राजनीतिक दलका व्यक्तिहरू व्यवस्थापन समितिमा हुन्छन् अनि सबै पार्टी मिलेर व्यवस्थापन समितिमा हुन्छन्, तर स्कुलको बाउन्ड्रीभन्दा बाहिर राजनीति गर्छन्, भित्र आइसकेपछि स्कुलको हित नै प्रमुख हित ठानेर स्कुलको पक्षमा निर्णय गर्छन्। यसकारण एउटा समन्वय अनि शिष्टाचार र अनुशासन तथा गुणस्तरीय शिक्षाको लागि हिँडिरहेको यी चारवटा हाम्रो विशेषता।
विद्यार्थी संख्या कति छ?
हाम्रो विद्यालयको विद्यालय सङ्ख्या 1000, ठ्याक्कै 1000 त होइन, मलाई लगभग 990 जना विद्यार्थी छ।
विद्यार्थीहरू कुन कुन ठाउँबाट आउँछन्? त्यहाँ त प्राविधिक शिक्षा पनि अध्ययन गराइरहनु भएको छ, कुन कुन ठाउँबाट आउँछन्?
हजुर हजुर, हाम्रो टाढाभन्दा टाढा हाम्रो विद्यार्थीहरू मुगु जिल्लाबाट पनि आएछन्। अनि त्यसपछि बैतडी, दार्चुला अनि डडेलधुरा, बझाङ अनि डोटी, कञ्चनपुर, दार्चुला गरी कैलाली यति जिल्लाहरूबाट विद्यार्थी अध्ययन आउँछन्। यो 3 वर्ष कृषि डिप्लोमामा धेरै टाढाका आउँछन् र अरू प्रोग्रामहरूमा यो टिएसएलसी प्रोग्रामहरू हुन्छ, यसमा चाहिँ प्रायः जसो सुदूरपश्चिमकै अर्थात् महाकाली अञ्चलकै विद्यार्थीहरू बढी आउँछन्।
जस्तो धेरै टाढाबाट पनि विद्यार्थी आएका छन्, उहाँहरूको लागि सेवा सुविधा र त्यो जुन भौतिक पूर्वाधार छ विद्यालयको त्यो पर्याप्त छ?
अब यसमा के छ भने विद्यालयले विद्यार्थीहरूलाई 10 to 4 दिनुपर्ने भौतिक पूर्वाधार त लगभग सन्तोषजनक छ, पर्याप्त भन्न मिल्दैन। सन्तोषजनक यस अर्थमा कि बस्ने व्यवस्था छ बच्चाहरूलाई, कम्प्युटर ल्याबको व्यवस्था छ, प्र्याक्टिकलको व्यवस्था छ, तर त्यो एउटा ग्रामीण क्षेत्र भएको हुनाले र त्यहाँका मान्छेहरूले घर चाहिँ कमर्सियल ढङ्गले नबनाएका हुँदा ठुला घरहरू हुने तर चाहिँ ढोका एउटै हुने, त्यो हुनाले अब भाडामा दिनु पर्दाखेरि त्यो विद्यार्थीलाई घरकै सदस्य जस्तो मानेर भित्रपट्टि ठाउँ दिनुपर्ने भएको हुनाले विद्यार्थीहरूलाई बस्नको लागि साह्रै समस्या छ। हस्टेललाई हामीले धेरै पहल गरेका छौँ, तर अहिलेसम्म कुनै उपलब्धि प्राप्त गर्न सकेका छैनौँ। विद्यालयभित्र सुविधा छ भन्न मिल्छ, तर विद्यार्थीलाई त्यहाँ गइसकेपछि जति हामीले चाहेका थियौँ त्यति सुविधाहरू दिन सकेका छैनौँ। यसको अर्थ विद्यार्थीहरू कोठा लिएर बसेका छन्, भाडा तिर्छन्, तर हाम्रो चाहना भनेको होस्टेल बनाएर विद्यार्थीलाई टाढा विद्यालय निःशुल्क शिक्षा, होस्टेलको निःशुल्क शिक्षा दिनु पायो हुन्थ्यो।
अब हामी जनज्योतितिर लागौँ। अरू सुर्खेतको अरू स्कुल भन्दा जनज्योति स्कुलमा के फरक पाउन सकिन्छ?
के फरक छ भने हामी पनि विद्यालय पनि एक किसिमको एउटा फ्याक्ट्री रहेछ। जसरी एउटा चाउचाउ फ्याक्ट्रीले, बिस्कुट फ्याक्ट्रीले बजारमा बिस्कुट चाउचाउ लैरहँदाखेरिमा त्यो बिस्कुट चाउचाउ बिक्री भएन भने त्यो धनीलाई जति पिर पर्छ, त्यस्तै हामी पनि साधारण शिक्षा पढाइरहेको विद्यालयबाट विद्यार्थीहरू बजारमा गइराख्दाखेरिमा अहिले नेपालको तथ्याङ्क हेर्नुभयो भने 6% मान्छेहरूले प्राविधिक शिक्षा पढ्छ, 94% मान्छेहरूले चाहिँ साधारण शिक्षा पढ्न बाध्य छ। ती साधारण शिक्षा पढिरहेका विद्यार्थीहरू 19% मात्र जबमा जाने, बाँकी 81% खाली बस्न पर्ने र तिनीहरू विदेश जानुपर्ने अवस्था, गाउँमै बेरोजगार बस्न पर्ने अवस्था भइसकेपछि यिनीहरूलाई अलिकति व्यावसायिक शिक्षामा जानुपर्छ भन्ने हिसाबले मैले अघि पनि भने कि हाम्रो विद्यालयमा 29 महिने कृषि पढाइ हुन्छ, जो एसएलसी फेल भएको भाइ बहिनीलाई पढाइन्छ, 15 महिने भेटनरी पढाइन्छ, त्यसपछि 3 वर्ष कृषि पढाइन्छ। यी सबै गरिरहँदाखेरिमा यिनीहरू स्किल्ड हुन्छ। स्किल्ड भइसकेपछि उसले अरूलाई पनि नोकरी दिन सक्ने र आफू बजारमा गएर सजिलै बिक्री हुन सक्ने हुन्छ। त्यसै अन्तर्गत हामीले जब कृषि शिक्षा चलिसक्यो, हामीसँग अहिले विद्यालयमा 20 बिघाभन्दा बढी जग्गा हामीले हाम्रो आर्जन गरेका छौँ। एउटा माहेकी सुरु गऱ्यौँ, त्यसबाट हामीलाई धेरै दानमा प्राप्त जग्गा भयो। जस अन्तर्गत अहिले हामीले 1 बिघा माछा खेती गरेका छौँ। त्यसपछि गएर 175 रोपनीमा बाख्रा पाल्न सुरु गरेका छौँ। अहिले 58 बाख्रा छ, 48 घार मौरी छ, स्कुलको आफ्नो ट्र्याक्टर छ, अनि जडीबुटी खेतीहरू गरेका छौँ। आफू विद्यालयले आफ्नै इँटा उत्पादन गरेको छ। त्यसपछि गएर स्कुलभित्रै यो जीवनमा चाहिँ हिसाब पिसाब र निसाब सफा हुनुपर्छ भन्ने हिसाबले भाइ बहिनीहरूको छात्रवृत्तिका पैसा पनि ब्याङ्कमा हालिदिने गरी, सरकार तलब पनि ब्याङ्कमा हालिदिने गरी, कामदारका काम गरेका पैसा पनि ब्याङ्कमा हालिदिने गरी ग्लोबल आइएमको ब्रान्च ब्याङ्किङ सेवा सुरु गरेका छौँ। यो प्रकृतिले हिजोबाट के सुरु गरेको छ भने तपाईँका हरेक कुराहरूलाई फोहोरलाई मोहर बनाउन सकिन्छ, त्यसबाट पैसा आर्जन गर्न सकिन्छ भनेर हामीले स्कुलभरिको मललाई, मलमूत्रलाई, पिसाबलाई सङ्कलन गर्ने गरेका छौँ।
पक्कै पनि व्यावसायिक शिक्षा चाहिँ लागू गर्नुभएको छ, यसको महत्व चाहिँ कतिको छ, यसको बारेमा पनि बताइदिनु न।
यसको महत्त्व साह्रै धेरै रहेछ। कसरी धेरै रहेछ भन्नुहुन्छ भने अहिले पनि हाम्रो देशबाट 60 लाख युवाहरू विदेशमा गएको छ। त्यो युवालाई पल्टाएर हेर्नु भने वायु हुन्छ। वायु भनेको प्राण हो। देशका प्राण सबै विदेशमा छन्, उनीहरू अनस्किल्ड छन्। तपाईँले अलिकति शब्दमा चाहिँ हेर्नुभयो भने त्यो मैले अघि भने कि 94% मान्छेहरू साधारण शिक्षा पढ्छ, साधारण शिक्षा पढेको 81% मान्छेहरू, 19% मान्छेहरू जबमा जान्छ, 81% खाली हुन्छ। ती खाली मान्छेहरू काम पाएन भने ILL इल हुँदो रहेछ। इल भनेको बिरामी हुन्छ। अलि बढी बिरामी भयो त्यसको अगाडि के थपिँदो रहेछ, KILL किल हुन्छ, त्यो मर्छ। तर व्यवसाय शिक्षाले त्यसको अगाडि यस थपिदिन्छ, स्किल हुन्छ। स्किल भएको मान्छे ऊ जहाँ पनि गएर बाँच्न सक्ने हुन्छ। मान्नुहोस् एउटा पौडी खेल्न पऱ्यो भने पौडी खेल्ने सिप भएको मान्छे नभएको सिपमा जसरी जीवन मरणको सवाल हुन्छ, त्यस्तै हाम्रा भाइ बहिनीहरू चाहिँ कृषि र भेटनरी पेसा पढेको हुँदाखेरिमा बजारमा गएर, खेतबारीमा गएर उत्पादन गरेर आफू बाँच्न सक्ने, आफू जस्तो धेरै मान्छेलाई काम दिन सक्ने चाहिँ हुन्छ।
जस्तो सबै मानिसले, कोही मान्छेको आर्थिक अवस्था कमजोर होला, सबैले प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा पढ्न सकिँदैन, तर त्यो साधारण शिक्षालाई पनि एकदमै गुणस्तर बनाउनको लागि चाहिँ के गर्नु पर्ला, कसरी चाहिँ गुणस्तरीय शिक्षा दिन सकिन्छ?
त्यो त साधारण शिक्षामा पनि शिक्षकको राम्रो पर्याप्त व्यवस्था गर्ने, विद्यालयको वातावरण बालमैत्री गराउने, नजान्ने विद्यार्थीहरूलाई पनि उनको इच्छा अनुसारको त सिकाइ गर्ने, जसले गर्दाखेरि राम्रो बनाउन सकिन्छ। विद्यालयको वातावरण नै हो म्यानेजमेन्ट, व्यवस्थापन अनि विद्यार्थी, शिक्षक र अभिभावकको बिचको सम्बन्ध, यसैले राम्रो बनाउन सकिन्छ।
एकछिनपछि कुराकानी गर्नेछौँ। अब हामी लटिनाथतिर लाग्नेछौँ र जस्तो तपाईँले सुरु गर्नुभयो, तपाईँले पढाउन सुरु गरेदेखि अहिलेसम्मको विद्यार्थीको संख्या कति बढेको छ या घटेको छ लटिनाथमा?
म 2053 साल वैशाख 27 गतेदेखि लडिनाथ उच्च माध्यमिक चौहत्तामा टिचर भएर काम गरेको हुँ र 2058 साल भदौ 16 गतेदेखि चाहिँ अहिलेसम्म कन्टिन्युस हेड टिचर भएर काम गर्दैछु। र हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या चाहिँ प्रत्येक वर्ष केही न केही सङ्ख्यामा बढी नै रहेछन्। नजिक विद्यालय हुँदाहुँदै पनि हाम्रा विद्यार्थीहरू ती विद्यालयहरू छोडेर हाम्रो विद्यालयमा आउँछन्। सायद गुणस्तर छ भनेर हुन् कि जस्तो मलाई लाग्छ।
जस्तो त्यो गुणस्तर भन्दा पनि पहिले विद्यार्थीहरू, पहिले मानिसहरू चाहिँ पढ्नप्रति आकर्षित नभएको र अहिले भएको त्यस्तो छैन?
अब त्यो म दार्चुला जिल्लालाई मैले कसरी ल्याएको छु भने भारतको एकदम बोर्डरमा भएको हुनाले त्यहाँका मान्छेहरू लगभग लगभग पढे लेखेका छन् र के बुझेका छन् भने पढेर बच्चाहरूको, आफ्ना नानीहरूको भविष्य केही न केही हुन्छ भन्ने उनको कन्सेप्ट छ। र मलाई लाग्छ 46-48 भन्दा पहिले सायद पढे लेखेका मान्छेहरू खासै बेरोजगार पनि हुँदैनथे र उनमा के कन्सेप्ट बस्यो भने मेरो बच्चाले पढ्न सक्यो भने सायद जागिर लाग्छ, नोकरी खान्छ, नोकरी खायो भने गुणस्तर के अरे उसको जीवनस्तर राम्रो हुन्छ भन्ने ढङ्गले पनि विद्यार्थी सङ्ख्या बढ्छन्। अब छोरीहरूको अलि समस्या हो, त्यसमा पनि अलिक धेरै सुधार भएको छ नानीहरूको।
प्राविधिक शिक्षा पनि अध्ययन गराउनुहुन्छ लटिनाथमा। यो प्राविधिक शिक्षा भनेको के, यसको महत्व के छ, अलिकति छोटकरीमा यसको बारेमा।
छोटकरीमा प्राविधिक शिक्षा भनेको यसको नामबाटै प्रश्न हुन्छ, प्रविधि सहितको शिक्षा हो, गरेर खाने शिक्षा हो। र अहिले हाम्रो बहुसंख्यक विद्यार्थीहरूले यो हाकिम हुने शिक्षा पढिरहेको हुन्। मैले पनि हाकिम हुने शिक्षा पढेँ, किनभने हामीले पढिसकेपछि जस्तै मैले नै मास्टर डिग्री डबल डिग्री गरेको छु र मलाई नेपाल सरकारले टिचर नबनाइदियो भए म के पनि गर्न सक्ने थिइनँ। भनेपछि यो शिक्षा भनेको सरकारले जागिर दिएपछि काम छ, सरकार मुख ताक्ने छैन भनेपछि केही छैन। तर प्राविधिक शिक्षा भनेको के गर्ने, जस्तै एउटा गाडी बिग्रन्छ होइन, त्यो गाडीको मेकानिकलले कक्षा 8 पास गरेको भए पनि उसले पाटपुर्जाहरू मिलाउन जान्छ भनेपछि केही क्षणलाई त्यो फोहोर होला, तर 10-15 हजार रुपियाँ दिनको कमाएर पनि मजाले त्यो आफ्नो गुजारा गर्न सक्छ। त्यस कारण यो शिक्षालाई, प्राविधिक शिक्षालाई छोटकरीमा भन्दाखेरि गरी खाने शिक्षा भन्छ।
अहिले गुणस्तरीय शिक्षा दियो भने चाहिँ विद्यार्थीको भविष्य सुनिश्चित हुन्छ। गुणस्तरीय शिक्षा अहिलेको एकदमै आवश्यकता छ भनिन्छ।
र यसको आवश्यकता कतिको छ, कसरी चाहिँ तपाईँले गुणस्तरीय शिक्षा दिइरहनु भएको छ, अलिकति छोटकरीमा यसको बारेमा।
छोटकरीमा भन्छु, गुणस्तरीय शिक्षा भन्ने सम्बन्धमा म अलिक कन्फ्युजमा छु, केलाई गुणस्तरीय शिक्षा भन्ने। जस्तै ग्रामीण क्षेत्रको बच्चाले जिल्ला सदरमुकाममा गुणस्तर देख्छ, त्यहाँ जान्छ। त्यहाँ जन्मेको मान्छेले अर्थात् त्यहाँको बासिन्दाले क्षेत्रीय सदरमुकाममा, अञ्चल सदरमुकाममा गुणस्तर देख्छ। त्यहाँकोले नेपाल पोखरातिर देख्छ, पोखरा नेपालगञ्जकोले काठमाडौँ देख्छ। काठमाडौँको मान्छेले, यहाँ गोराथाने मान्छेले के भन्छ भने इन्डियामा पो गुणस्तर भने त्यहाँ जान्छ, रानीखेत नैनीतालतिर जान्छ, देहरादुनतिर जान्छ। त्यहाँको मान्छेले त्यहाँ गुणस्तर छैन भन्छ, उता सिङ्गापुर ब्याङ्ककहरू पठाउँछ। त्यहाँको मान्छेले कहाँ गुणस्तर छ भन्छ भने अमेरिका पठाउँछ। अमेरिकामा बिल गेट्स हजुरले सुन्नुभयो होला, संसारको सबभन्दा धनी व्यक्ति, माइक्रोसफ्टको जन्मदाता। उनले के भन्छन् भने, अब हामी कहाँ गयौँ गुणस्तर खोज्न, अमेरिका पुग्यौँ। उनले के भन्छन् भने गुणस्तर अमेरिका गुणस्तरमा 50 वर्ष पछाडि छ भन्छ। भनेपछि यो गुणस्तरको ठ्याक्क के हो जस्तो मैले डेफिनेसन बुझ्न सकेको छैन, तर मलाई के लाग्छ भने गुणस्तर भनेको जुन तहमा विद्यार्थी छ त्यो तहको सामान्य ज्ञान सिप होस् भन्ने हो। र हाम्रो विद्यालयले प्रदान गर्ने गुणस्तरमा म सन्तुष्ट छैन, तर खुसी छु।
जस्तो अहिले विद्यार्थीलाई पढाइले मात्र पुग्दैन, उहाँहरूको सर्वाङ्गीण विकासको लागि चाहिँ अतिरिक्त क्रियाकलापहरू अरू पनि गर्नुपर्छ, कतिको लागू गर्नुभएको छ?
हामी शुक्रबार अतिरिक्त क्रियाकलाप गर्छौँ, तर एउटा के त भन्दाखेरि हामी सरकारी स्कुलहरूलाई यति पर्सेन्टेज ल्याएपछि राम्रो भनिने, कम एसएलसीमा कम पर्सेन्टेज ल्यायो भने नराम्रो भनिने जुन यो नीति छ, यसको कारणले हामीले बढी समय चाहिँ शिक्षण टिकामै दिनुपर्ने हुन्छ। र अतिरिक्त क्रियाकलापमा हामीहरू स्कुल मैले नि भने डाँडोमा भएको हुनाले पर्याप्त खेल मैदानको सुविधा नभएको हुनाले हामीले यसमा त्यति ध्यान दिन सकेका छैनौँ। अर्थात् हाम्रो यो एफोर्ट चाहिँ खेलकुदप्रतिको अलिक कम छ।
हामी एकदमै कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा चाहिँ आगामी योजनाहरू के रहेका छन्, छोटकरीमा भनिदिनु न।
आगामी योजनाहरू अब हाम्रो डिप्लोमा प्रोग्राम प्राविधिक प्रोग्रामहरूलाई सरकारीकरण गर्ने, त्यसको लागि अब धेरै टाइम चाहिन्छ, जस्तो टाइम छैन होला, हामी पहल गरिरहेका छौँ। त्यसपछि बच्चाहरूलाई चाहिँ होस्टेलको व्यवस्था गर्ने, अनि होस्टेलको व्यवस्था गरिसकेपछि लगभग विद्यालयमा विद्यार्थीहरूलाई नेपाल सरकारले नीति बनाएर एउटा इन्टिग्रेटेड एजुकेसन दिन्छ भने ठिक छ, होइन भने उनलाई कक्षा 12सम्म उनले सिक्नुपर्ने सबै कुराहरू अलिअलि सिकाइदिने, जस्तै चोट लाग्यो भने प्राथमिक उपचार, कसैलाई इन्जेक्सन लगाउनु, अनि केही ठाउँमा अप्ठ्यारो भयो भनेपछि त्यसको तुरन्त के डिसिजन गर्ने भन्ने खालका यस्ता कुराहरू।
हस्, धन्यवाद। अन्तिममा जनज्योति उमाविको आगामी योजना के छ?
हामीले साधारण शिक्षा भन्दाखेरि अझै प्राविधिकका अरू फ्याकल्टीहरू जस्तै भेटनरी पनि अरू डिप्लोमा तहमा बढाउने, अनि यो फरेस्टरमा बढाउने, त्यसपछि गएर चाहिँ आयुर्वेदमा बढाउने र बीएससी पनि चलाउने सोचेका छौँ।
हस्, अमूल्य समय दिएर आउनुभयो कार्यक्रममा, धेरै धेरै धन्यवाद।
हजुरले पनि हामीलाई बोल्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम शैक्षिक जागरणमा आज हामीसँग हुनुहुन्थ्यो लटिनाथ उमावि चौपाता दार्चुलाका प्रधानाध्यापक केशवराज विष्ट, त्यसै गरी जनज्योति उमावि कुनाथरी सुर्खेतका प्रधानाध्यापक नारायण प्रसाद सिगदेलजी हुनुहुन्थ्यो। उहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। शैक्षिक गतिविधिको बारेमा जानकारी गराइदिनु भयो। आजको लागि भने शैक्षिक जागरणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।